अब मानव बेचबिखनको यो भाँडो फुटेर अब यिनीहरू बेच्ने कुरो नभएर प्रचण्ड, शेरबहादुर र केपी ओली अब के कुरो बेच्ने भनेर छलफलका लागि बालुवाटारमा भेट भएका हुन्। यिनीहरू देशलाई निकास दिनलाई बालुवाटारमा भेट भएका होइनन्। कताबाट एकतिरबाट यसले लुच्ने, एकतिरबाट यसले लुच्ने, एकतिरबाट यसले लुच्ने भनेर यिनीहरू भेला भएका हुन्। तपाईहरू हेर्दै जानुहोस्, यो देशमा यो आन्दोलन चलिरहेको छ। यो आन्दोलन सफलताको अलिकति शिखरमा पुग्ने बित्तिकै यिनीहरू तिनैजना एउटै ठाउँमा उम्मिन्छन् र एउटै भाषा बोल्छन्। यदि 2084 को आम निर्वाचन यदि समय अनुकूल भयो र यदि चुनाव भयो भने र उनीहरूलाई प्रतिस्पर्धा गर्ने एउटा कुनै पनि पार्टी आयो भने तपाईहरू यो भिडियो सेभ गरेर राख्नुहोस्। यी तीनटा पात्र र यी तीनटा पात्रका पार्टीहरू एउटै मोर्चामा र एउटै पार्टी भएर चुनाव लड्छन्, तपाईहरू हेर्दै गर्नुहोस्। अनि हामी हाम्रो देशको प्रजातन्त्र र गणतन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ। कहाँ छ लोकतन्त्र? नेपालमा विपक्षी कहाँ छ? सबै सरकार हुने, यहाँ विपक्षी कोही पनि छैन। यहाँ पालो गरी गरी खाने मात्रै हो। आज प्रचण्ड र माओवादी यो सरकारको विरुद्धमा यसरी उफ्रिरहेका छन्। भोलि यदि एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूले प्रचण्डलाई बोलाएर दुई चारवटा मन्त्रालय दिएर सरकारमा बोलायो भने यिनीहरू उफ्रिँदै आउँछन् र सरकारमा जागिर खान्छन्। यिनीहरूको यो राजनीति होइन, देश र जनताको विकास गर्ने र उन्नति प्रगति गर्ने राजनीति होइन। यिनीहरूको यो व्यवसाय हो, यिनीहरूको यो कमाउने भाँडो हो। देशलाई कमाउने भाँडो बनाएका छन् यिनीहरूले। यिनीहरूले कहिले पनि उन्नति र प्रगति सोच्दैनन्। राजाहरूले बनाइदिएका 250वटा भन्दा बढी उद्योग धन्दा बेचिसके यिनीहरूले। युवाहरू बेचेर अब युवाहरू पनि सकिसके। अब बेच्ने कुरो केही पनि छैन र अब के बेच्ने र आम्दानी केबाट हुन्छ भनेर यिनीहरूले एउटा व्यापारको विचार विमर्श गर्नलाई यिनीहरू भेला भएर सल्लाह गरेका हुन्। साथीहरू, वास्तवमै यी रमेश लेखक र योसँग सम्बन्धित सम्पूर्णलाई एउटा निष्पक्ष छानबिन आयोग बनाएर छानबिन गरेर कारबाही गर्ने दायित्व प्रधानमन्त्रीको हो कि होइन? यदि प्रधानमन्त्रीले यी कुराहरूलाई जिम्मेवारी लिँदैनन् भने उनी देशको गार्जियन भएको के काम? उनले यो सरकारको प्रमुख भएको के काम? भ्रष्ट र लुटेराहरूलाई बचाउनका लागि मात्रै प्रधानमन्त्री बन्नुभएको हो केपी बा तपाईँ? सम्पूर्ण भ्रष्ट कति साह्रो चाहिँ देशलाई लुट्नलाई उद्धत भएर लाग्नु भएको तपाईँहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा र अन्य जति पनि 47 सालदेखि अहिलेसम्म एउटै मान्छेहरूको हाली मुहाली यो देशमा भएको छ। जबसम्म यी सम्पूर्ण मान्छेहरू रिटायरमेन्ट लिएर नयाँ पुस्ता राजनीतिमा आउँदैन तबसम्म यो देशको हविगत यस्तै हुन्छ। एउटा कुरो तपाईहरू भन्नुहोस्, एउटा मान्छे जीवनकालमा कतिचोटि मन्त्री हुन्छ, कतिचोटि प्रधानमन्त्री हुन्छ? नेपालका शरद सिंह भण्डारी भन्ने मान्छे 20 चोटि मन्त्री भइसके। अनि यो हो हाम्रो प्रजातन्त्र, यो हो हाम्रो लोकतन्त्र। तपाईहरू सोच्नुहोस् त, केपी ओली 4 चोटि प्रधानमन्त्री भइसके, उपलब्धि के छ? 4 चोटि एउटा मान्छे प्रधानमन्त्री हुनु भनेको 20 वर्ष प्रधानमन्त्री हुनु। तर हाम्रो देशमा 6-6 महिना, 8-8 महिना, 10-10 महिनामा प्रत्येक सरकार परिवर्तन हुन्छ र देश अस्थिरतातिर धकेलिन्छ। यो अस्थिरतातिर धकेल्नु यिनीहरूको नियति हो। अस्थिरता भइराख्यो भने देश लुट्न सजिलो हुन्छ, प्रश्न उठाउने मान्छे हुँदैन, दोष एकले अर्कालाई, अर्काले अर्कालाई थोपारेर बचिराख्न सजिलो हुन्छ। त्यही भएर यिनीहरू कुनै पनि भ्रष्टाचारमा यिनीहरू निष्पक्ष छानबिन गरेर कारबाही गर्नै चाहँदैनन्, किनकि लहरो तान्दा पहरो थर्किन्छ। एउटा पनि मान्छे यिनीहरूका जुन भ्रष्टाचारमा संलग्न मान्छे छन् त्यो मान्छे सबै पार्टीमा जोडिएको छ। तपाईको माओवादीले कुनै पनि भ्रष्टाचार काण्ड गर्यो भने त्यो भ्रष्टाचार काण्ड माओवादीदेखि लिएर एमालेदेखि लिएर काङ्ग्रेसदेखि लिएर सम्पूर्ण पार्टीहरूमा जोडिएको हुन्छ, किनकि यिनीहरू खानाका लागि यहाँ आएका हुन्, राजनीति गरेर देशको विकास गर्न आएका होइनन्। यिनीहरू लुट्नलाई आएका हुन्, यिनीहरू लुटेरा हुन्।
यदि लुटेरा नहुने हो भने भुटानी शरणार्थी काण्डमा आर्जो राणा र मन्जु खाँड आज जेलमा हुँदैनथे। त्यो जुन नक्कली भुटानी शरणार्थी काण्ड थियो त्यो पनि नेपाल सरकारले आफ्नो हिसाबले छानबिन गरिएको होइन, भनिन्छ अमेरिकाको दबावमा त्यो पनि छानबिन भएको हो र त्यसमा पनि साना माछाहरूलाई हुलेर ठुला माछाहरू आज पनि हाम्रो देशको शीर्षस्थ नेता भएर हालीमुहाली गरेर हिँडिरहेका छन्। यो छ साथी हो हाम्रो देशको हालत। हामीहरूले सचेत हुनैपर्छ। यो भिजिट भिसा काण्डले गर्दाखेरि हाम्रो शिर झुकेको छ र यो शिर झुकाउनेमा सरकारले जुन रवैया अपनाउनु पर्ने हो त्यो रवैया नअपनाएर र अझै पनि तिनै लुटेरा र तिनै भ्रष्टहरूलाई प्रश्रय दिइरहेको छ र सम्पूर्ण तिनै पार्टीहरू, तिनै ठुला पार्टीहरू भ्रष्टाचारीहरू जोगाउनलाई लागि परेका छन्। साथीहरू, यी अध्यागमन विभागमा अनैतिक चलखेल र यो भिजिट भिसा तस्करी, मानव तस्करीको जुन काण्ड छ, यो काण्डमा यो सम्पूर्ण काण्डको जिम्मेवारी सरकार प्रमुख भएको कारणले गर्दाखेरि केपी शर्मा ओलीले लिनुपर्ने हो कि होइन? पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला, साथै कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। जय नेपाल, जय पशुपतिनाथ।